प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। आउनुहोस्, आजको हाम्रो वचनको मननको लागि हामी पुरानो करारको पुस्तक मीकाको पुस्तक 7 अध्यायको 7 पदलाई हामी पल्टाउनेछौँ। तपाईँले मसँग आज मीकाको पुस्तक 7 अध्यायको 7 पदलाई पल्टाउन सक्नुहुनेछ। मेरो बाइबलमा 1289 नम्बर पेजमा छ, तपाईँको कतिमा छ तपाईँले सायद अरू अरू बाइबलमा फरक हुन सक्दछ। अनि हामी सबैजनाले यसलाई एउटै आवाजमा पढ्नेछौँ। सबैले मसँगै पल्टाउनुहोस्। मीका 7 अध्यायको 7 पद। सबैले पाउनुभयो? पछाडि कतिजनाको हातमा बाइबलै छैन। यदि बाइबल चाहिन्छ भने तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। बाइबल अभाइलेबल छ, तपाईँलाई म उपलब्ध गराउनेछु। अनि म चाहन्छु हरेक व्यक्तिको कमसेकम आफ्नो एउटा बाइबल होस्, किनभने यो चाहिँ आत्मिक हतियार हो, यो आत्मिक रोटी हो हाम्रो लागि। अब हामीलाई तृप्त पार्ने कुरा परमेश्वरको सन्देश नै हामीसँग छैन भने कहाँबाट हामी प्रभुको आवाज सुन्ने? त्यसकारण हरेक व्यक्तिले आफ्नो निजी एउटा बाइबल राख्नु जरुरी छ। हरेक साइजमा छ, सानो ठुलो, तपाईँलाई जुन साइज चाहिन्छ तपाईँले भन्न सक्नुहुन्छ। तपाईँले यो चाहिँ भन्न पाउनु भएन कि बाइबल पाएन भन्न पाउनुहुन्न है। बाइबल अलरेडी अभाइलेबल छ, जसलाई चाहिन्छ तपाईँले बताउन सक्नुहुन्छ। हामी सबैजनाले यसलाई उच्च आवाजमा पाठ गर्नेछौँ। सुरु। तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनु हुने परमेश्वरको प्रतीक्षा गर्छु, मेरा परमेश्वर मेरो बिन्ती सुन्नुहुनेछ। हालेलुया।
हालेलुया।
यहाँ हामी देख्दछौँ एउटा आशाको सन्देश हामी पाउँदछौँ। अनि आजको वचनमा मैले ल्याएको टपिक चाहिँ यही छ कि I will rise again, म फेरि उठ्नेछु। कोही त भन्नुहोस्, म फेरि उठ्नेछु, म फेरि आउनेछु।
म फेरि उठ्नेछु, म फेरि
सायद तपाईँको जीवनमा शैतानले तपाईँलाई भनेको छ होला कि तेरो जीवनमा यो समस्या छ, त अब उपरान्त कहिले पनि उठ्न सक्ने छैन। सायद तपाईँको छिमेकीले तपाईँलाई भनेको होला कि तिम्रो परिवारमा यो कमी घटी छ, तिमी कहिले पनि बढ्न सक्दैनौ। तर आज के शैतानलाई तपाईँ भन्न तयार हुनुहुन्छ, ए शैतान, म फेरि उठ्नेछु येशू ख्रीष्टको नाउँमा, किनभने मेरो आशा कसमाथि छ? परमेश्वरमाथि छ। जुन परमेश्वरले सम्पूर्ण कुरालाई नियन्त्रण गर्नुभएको छ, शैतानलाई हराउनु भएको छ, त्यो परमेश्वरमा मेरो आशा छ। यसकारण म फेरि के गर्नेछु? म फेरि उठ्नेछु। पछाडि कतिजना हेर्दै हुनुहुन्छ, कसरी उठ्ने, हामी त बुढाबुढी भइसक्यो, हामी त कमजोर भइसक्यो, बिमार। प्रिय, तपाईँको सबै समस्या प्रभुको अगाडि एक सेकेन्डको लागि तपाईँको समस्या हटाउन सक्नुहुन्छ। के पछाडिबाट म सुन्न सक्छु, म फेरि उठ्नेछु येशूको नाउँमा? एउटा उठ्ने व्यक्तिको आवाज जस्तो लागेन। म फेरि उठ्नेछु येशूको नाउँमा। आफ्नो साथीलाई भन्नुहोस्, तिमी फेरि उठ्नेछौ। किनभने हाम्रो आशा चाहिँ परमप्रभु हुनुहुन्छ अनि उहाँमा आशा गर्नेहरूलाई परमेश्वरले कहिले पनि निरुत्तर पार्नुहुने छैन। प्रिय, बाइबलले भन्दछ सबै नाउँहरूभन्दा श्रेष्ठ नाउँ चाहिँ येशू ख्रीष्टको नाउँ छ। अनि त्यो नाउँसँग हामी त्यो नाउँसँग सम्बन्धित भएको कारणले गर्दा आज कुनै पनि शक्तिले हामीलाई थिचेर राख्न सक्ने छैन। तपाईँको ब्लड प्रेसरले तपाईँलाई दबाएर राख्न सक्नेवाला छैन, सुगरले तपाईँलाई दबाएर राख्न सक्ने छैन, क्यान्सर, धेरैपल्ट क्यान्सर भनिसकेपछि हामी सुरुमै डराउँदछौँ, तर तपाईँलाई थाहा छ cancer itself got the answer भनेको अर्थ के हो? क्यान्सर आफैले एउटा उत्तर पाएको छ। Cancer, Jesus can heal me, येशूले मलाई निको पार्न सक्नुहुन्छ, मलाई हटाउन। क्यान्सर, यसलाई पोजिटिभली लिनुहोस् त, CAN can, SIR sir, cancer, you can do sir. तपाईँले मेरो क्यान्सरलाई के गर्न सक्नुहुन्छ? हटाउन सक्नुहुन्छ। हालेलुया। तपाईँको जुनसुकै म्याटर किन नहोस्, जुनसुकै तपाईँको नेगेटिभ सिचुएसन किन नहोस्, यदि मीकाले भने जस्तै आज दिउँसो तपाईँ भन्न तयार हुनुहुन्छ, म चाहिँ परमप्रभुमा आशा गर्नेछु, उहाँले मलाई फेरि खडा गर्नुहुनेछ, तपाईँले निश्चय नै आफ्नो जीवनमा त्यही देख्नुहुनेछ। बाइबलमा हामी हेर्दछौँ येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि उहाँ सबै पापीको लागि मर्नुभयो। अनि धेरै पटक हामी सोच्ने गर्दछौँ यो चाहिँ येशू ख्रीष्टको सबैभन्दा महान कुरा हो कि उहाँ हाम्रो लागि के हुनुभयो? क्रुसमा मर्नुभयो।
र आज म तपाईँलाई केही कुरा बताउन चाहन्छु। केवल क्रुसमा मर्नु मात्र महान कुरा थिएन प्रिय। किन भन्नुहोस् त? किनभने येशूभन्दा पहिले पनि र येशूभन्दा पछि पनि धेरै मानिसहरू चाहिँ येशू जस्तै क्रुसमा टाँगिनु भएको छ। उनीहरूले बेइज्जतको मौतलाई आफ्नो जीवनमा देखेको छ। त्यसै क्रुसमा मारिनु मात्र कुनै ठुलो विषय होइन। अनि तपाईँ भन्नुहुन्छ येशू त मारिनु भयो, फेरि त्यसपछि पुनरुत्थान हुनुभयो। तर तपाईँलाई थाहा छ बाइबलमा अरू पनि व्यक्तिहरू छन् जोहरू मारिसकेपछि, मरेपछि उनीहरू फेरि जीवित भएको पनि केही व्यक्तिहरूको बारेमा बाइबलमा उल्लेख छ। विधवाको छोरा मरेको थियो, फेरि के भयो? जीवित भयो। याइरसको छोरी मरेकी थिए, फेरि के भयो? जीवित भई। लाजरस मरेको कति दिन भइसकेको थियो? 4 दिन भइसकेको थियो, तर फेरि येशूले जीवित पार्नुभयो। त्यसकारण मरेर फेरि उठ्नु मात्र पनि ठुलो कुरा होइन प्रिय, किनभने अरू पनि धेरै व्यक्तिहरूले मरेर जीवन पाएको हामी पाउँदछौँ। त्यसो भए महान कुरा चाहिँ के हो त भाइ बहिनी येशूको बारेमा? येशूको महानता चाहिँ यही हो, येशू मर्नुभयो अनि उहाँ उठ्नुभयो, फेरि कहिले उहाँ मर्नुभएको छैन। हालेलुया। याइरसको छोरी मरी उठी, फेरि पछि गएर मरेकी छ। लाजरस मर्यो, 4 दिनपछि फेरि बिउत्यो, तर फेरि पछि गएर ऊ मरेको छ। जति पनि इतिहासमा व्यक्तिहरू मरेका छन्, परमेश्वरले उठाउनु भएको छ, फेरि केही समयपछि उनीहरू शारीरिक रूपमा मरेको छ। तर एकजना मात्र येशू यस इतिहासमा हुनुहुन्छ जसले मृत्यु देख्नुभयो, उहाँ मर्नुभयो, फेरि उठ्नुभयो, त्यसपछि आजसम्म उहाँ मर्नुभएको छैन। हालेलुया। त्यसकारण हाम्रो आशा चाहिँ परमप्रभुमा छ, त्यो येशूमा छ जसले कहिले पनि अब मृत्यु देख्नुहुनेवाला छैन। यो पृथ्वीमा भएको सबै कुराहरूले मृत्यु देख्नेछन् अनि प्रभुको आगमन नभएसम्म उनीहरू फेरि पुनरुत्थान हुने छैन। तर येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भइसक्नु भएको छ। अब उपरान्त उहाँको मृत्यु कहिले पनि हुनेवाला छैन। हालेलुया। के तपाईँ खुसी हुनुहुन्छ? तपाईँको आशा कस्तो प्रभुमाथि छ? तपाईँको र मेरो आशा भएको प्रभु चाहिँ जीवित हुनुहुन्छ। उहाँ चाहिँ आज अनि भोलि र सधैँभरि एक समानले राज्य गर्ने प्रभु हुनुहुन्छ। पुस्ताहरू आउनेछ, पुस्ताहरू जानेछ, राजाहरू आउनेछ, हट्नेछ, सिंहासनहरू बसालिनेछ, हटाइनेछ, तर एकमात्र येशू ख्रीष्टको सिंहासन सदा सर्वदाको लागि स्थिर गरिएको छ। हालेलुया। हाम्रो येशूमा हामीले आशा राखेका छौँ अनि म फेरि एक दिन त्यो येशूद्वारा म उठ्नेछु, म जाग्नेछु, म खडा हुनेछु। बाइबलमा हामी हेर्दछौँ धेरै व्यक्तिहरू जसले जीवित परमेश्वरमाथि आशा राखे तापनि अन्तमा उनीहरूको जीवनमा कता कता निराशा भएको, उनीहरूले चाहिँ नकारात्मक कुरा गरेको हामी पाउँदछौँ। आज म तपाईँलाई एउटा चेतावनी दिन चाहन्छु, यदि हामी जीवित परमेश्वरलाई विश्वास गर्दछौँ भने हामी निराशित भएको, हामी नकारात्मक सोच लिएर हिँडेको परमेश्वरले मन पराउनुहुन्न प्रिय। किनभने जीवित परमेश्वरमाथि विश्वास गर्ने व्यक्ति पनि जीवित व्यक्ति बन्नु आवश्यकता छ, सकारात्मक बन्नु आवश्यकता छ। जय मसीह भनेर भन्यो भने यताबाट फिर्ता आउँछ, हजुर जय मसीह। कति गाह्रो छ उसलाई जय मसीह भन्नको लागि। सुरु सुरुमा खुब जोस हुने गर्दछ, बाइबल पनि एकदम स्टाइल स्टाइलमा बोक्ने गर्दछ। यसरी बोक्ने हो कि कसरी बोक्ने, एकदम एकदम शान्त साथमा ऊ चाहिँ मतलब एउटा जोसिलो जीवन जिउने गर्दछ। तर जब समय बित्दै जाँदछ, निराशाहरू आउन थाल्दछ, समस्या देखा पर्न थाल्दछ, त्यसपछि बाइबल कता जान्छ जान्छ, व्यक्ति नै भेट्न गाह्रो पर्दछ चर्चभित्र। प्रिय, यदि जीवित परमेश्वरमाथि हामी आशा गर्दछौँ भने हामी पनि सकारात्मक हुनुपर्दछ, हामी पनि उत्साहले भरिएको व्यक्ति हुन्। तपाईँलाई थाहा छ, एउटा निराशित व्यक्तिले अर्कोलाई उत्साह दिने गर्छ कि निराशाले दिने गर्दछ? निराशाले निराशा जन्माउँछ, उत्साहले उत्साह जन्माउँदछ। यदि हामी निरुत्साहित भयौँ भने कसरी प्रभुले हामीलाई चलाउन सक्छ? किन हामी अरूलाई उत्साह दिन सक्दैनौँ। प्रभुको राज्यमा निराश गर्ने व्यक्तिको खाँचो छैन, तर प्रभुको राज्यमा उत्साह गरिदिने व्यक्तिको खाँचो छ। हालेलुया। तयार हुनुहुन्छ आफ्नो साथीभाइलाई निराशाबाट गएकाहरूलाई उत्साह दिनको लागि। धेरै पटक हामी यस्तो व्यक्तिकोमा सल्लाह लिन पुग्दछ जो अलरेडी गिरिरहेको छ, जो अलरेडी लडिरहेको छ। उठेको व्यक्तिले मात्रै लडेको व्यक्तिलाई उठाउन सक्दछ। अलरेडी लडेको व्यक्तिले लडेकोलाई कसरी उठाउन सक्दछ? कतिचोटि हाम्रो जीवनमा समस्या आउँदा हामी यस्तो व्यक्तिकोमा जान्छौँ जोबाट कुनै तपाईँलाई उत्साह नै आउनेवाला, झन् तपाईँमा अलिअलि भएको त्यो अलिकति फलाएको टुसा पनि त्यसले चाहिँ थिचेर मारिदिँदछ। प्रिय, उत्साहित व्यक्तिलाई परमेश्वर चलाउन चाहनुहुन्छ। बाइबलमा हामी हेर्दछौँ, गिदोन भन्ने व्यक्तिले कति हजार फौजलाई भेला गरे युद्धको लागि, याद छ तपाईँहरूलाई? बाइबल पढ्नु भएको छ? कति हजार? कसैले? मुस्किल छ है, पुरानो नियमको कुरा धेरै गाह्रो छ। 32,000 सेनालाई गिदोनले युद्ध गर्नको लागि भेला गर्यो। तर तपाईँलाई थाहा छ, त्यो 32,000मा 22,000 जना चाहिँ पहिल्यै निराशाले भरिएका थिए, डराउने थिए। युद्धको हल्ला सुन्ने बित्तिकै उनीहरूको मुटु काम्न थाल्दथ्यो। अनि परमेश्वरले भन्नुहुन्छ कि मलाई यो डरपोकहरू, यो निराशाले भरिएकाहरूको खाँचो छैन। गिदोनले चाहिँ सांसारिक हिसाबमा मान्छेहरूलाई बटुलेको थियो, गर्न सक्ने पनि, तरबार चलाउन सक्ने पनि, नसक्ने पनि, युद्धमा खडा हुन सक्ने पनि, नसक्ने पनि भेला गरेको थियो। तर परमेश्वर भन्दै हुनुहुन्छ कि यी जम्मै डरपोकहरू, कमजोरहरू, काँप्नेहरूलाई युद्ध भूमिदेखि त घर पठाइदे। त्यसपछि गिदोनले गएर भन्दाखेरि लेखिएको छ, 22,000 मान्छेले के छोडेर गए? त्यो रणभूमि, त्यो युद्ध भूमिलाई छोडेर गए। अब कति बाँकी रहे? खै 10,000 बाँकी रहे। अनि परमेश्वरले अझै भन्नुहुन्छ, यो 10,000 पनि मेरो लागि क्वालिफाइड भएको छैन। अब मैले यसरी यिनीहरूलाई क्वालिफाई गर्नुपर्छ, जसले कुकुरले जस्तै, मतलब हात नटेकिकन खोलाको पानी पिउन सक्छ, त्यसलाई मात्रै युद्धको लागि तैँले राख भनेर उसले गिदोनलाई परमेश्वरले सल्लाह दिनुहुन्छ। त्यसपछि गिदोनले गएर घोषणा गर्छ। घोषणा गरिसकेपछि हामीलाई थाहा छ, केवल 300 जना मात्रै क्वालिफाइड भएको छ, बाँकी 9,700 जना डिस्क्वालिफाइड भए। उनीहरू कोही पनि परमेश्वरको इन्स्ट्रक्सन अनुसार उनीहरूले पानी पिउन सकेन। हामीलाई थाहा छ त्यहाँ चाहिँ किन त्यस्तो परमेश्वरले त्यो योजना ल्याउनु भयो। जब एउटा सेना, यहाँ सेनाहरू हुनुहुन्छ, उहाँहरूलाई मैले सिकाइरहनु खाँचो छैन। जब सेना युद्ध भूमिमा हुने गर्दछ, उसको हतियार कहिले पनि उसको हातदेखि, शरीरदेखि त बाहिर हुन मिल्दैन, हो कि भन्नुहोस् त? यदि तपाईँ युद्ध भूमिमा युद्धको समयमा हतियार यता राखेर पानी पिएर बस्नुभएको छ, एकछिन यसो आराम गरेर बस्नुभएको छ, यसो चिया पिएर गफ गरेर बस्नुभएको छ, तपाईँमाथि एक्सन आउँछ कि आउँदैन? आउँछ। युद्ध भूमिमा भइसकेपछि सेनाले हतियारलाई सधैँ आफूमा लिइरहनु पर्दछ। अब परमेश्वरले भन्नुहुन्छ कि जसले हात नटेकिकन पानी पिउँछ, यानि कि जसले हतियारलाई पनि साथमा राखेर त्यो नदीको पानी पिउँछ, तिनीहरू मात्रै युद्धको लागि क्वालिफाइड छ। अनि 300 जना मात्रै हात नटेकिकन केवल जिब्रोको सहाराले उनीहरूले पानी पिएको छ, बाँकीहरू सबैले हतियार एका ठाउँमा बिसाएर अनि हात र खुट्टा टेकेर उनीहरूले पानी पिएको छ। तिनीहरू कसैलाई पनि परमेश्वरले भेला गर्नु भएन। परमेश्वरले त्यो युद्धको लागि उहाँले चलाउनु भएन, तिनीहरूलाई उहाँले पठाइदिनु भएको हामी पाउँदछौँ। भनाइको अर्थ के हो? निराशाले जहिले पनि अरूलाई पनि निराशित गर्ने काम गर्दछ। बाइबलमा लेखिएको छ, प्रभुको आगमन नजिकै भएको कारणले हामीले एकले अर्कालाई झन् बढी के गर्नु खाँचो छ? प्रोत्साहन दिनु खाँचो छ। के तपाईँ आज आफ्ना मानिसहरूलाई प्रोत्साहन दिने व्यक्ति बनिरहनु भएको छ या निराशित गर्ने व्यक्ति बनिरहनु भएको छ? तपाईँले र मैले जाँच किन निराशित व्यक्ति परमेश्वरको अगाडि योग्य ठहरिन सक्दैन। नकारात्मक सोच राख्ने व्यक्ति परमेश्वरको अगाडि परमेश्वरको हातद्वारा चल्न सक्दैन। प्रिय, जब मोशाले 12 जना व्यक्तिहरूलाई कनानको भेद लिन पठायो, उनीहरू भेद लिएर आइसकेपछि 10 जना व्यक्ति एउटा साइडमा हुने हुँदछन् अनि 2 जना व्यक्ति एक साइडमा हुने भएको छ। 10 जनाले र 2 जनाले देखेको, 12 जनाले देखेको कुरा एउटै हो, तर यो 10 जनाको रिपोर्ट र 2 जनाको रिपोर्ट फरक छ। 10 जनाले भन्दछन् कि हामी त्यहाँ जान सक्दैनौँ, उनीहरूले निराशालाई त्यहाँ स्प्रेड गरेको छ। अनि त्यो 10 जनाको गवाईले गर्दा पुरा इस्राएलीहरूको बिचमा खलबल आयो। उनीहरू डराउन थाले, ओहो यिनीहरूले गएर देखेर आएको छ, हामी कसरी जान सक्दछ? अनि त्यो निर्णयको कारण परमेश्वरले सबै इस्राएलीहरूलाई यो प्रण गर्नुभयो कि अब चाहिँ यहोशू र कालेब बाहेक कोही पनि यो पुस्ताबाट कहाँ जाने छैन?
कनान।
प्रतिज्ञाको भूमिमा जाने छैन। 10 जना व्यक्तिले निराशाको कुरा बताएको थियो।
10जना व्यक्तिले त्यहाँनिर नकारात्मक विचारले उनीहरूले कुरा राखेको थियो कि हामी कमजोर छौँ। उनीहरूले आफैलाई तुलना गर्दैछ। वास्तवमा उनीहरूले कसलाई हेर्नुपर्ने थियो? 10जनाले परमेश्वरलाई हेर्नुपर्ने थियो। यदि परमेश्वरको तुलनामा त्यो कनानमा भएको शक्तिलाई हेऱ्यो भने तिनीहरू जिरो पनि छैन प्रिय। तर उनीहरूले आफूसँग तुलना गरेर भन्दैछन् कि हामी त्यो देशमा जान सक्दैनौँ। तर दुईजना व्यक्तिहरू जसको बारेमा भन्नुहुन्छ परमेश्वर, He has a different spirit. Hallelujah. मेरो दास कालेबसँग अर्कै आत्मा छ। हालेलुया। के आज यहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ, परमेश्वरले तपाईँलाई भन्न सक्नुहुन्छ कि फलानुसँग मेरो आफ्नो अर्कै आत्मा छ, यानि कि संसारमा चलिरहेको आत्मा होइन, तर फरक आत्मा, परमेश्वरको आत्मा, पवित्र आत्माद्वारा यो निर्णय लिने गर्दछ, पवित्र आत्माद्वारा यो जीवन व्यतीत गर्दछ। कि परमेश्वरले आज स्वर्गबाट तपाईँको र मेरो विषय भन्न सक्नुहुन्छ? He has a different spirit. आज तपाईँ र म फरक आत्मा पाएको व्यक्तिहरू, हामी संसारको तुलनामा हामी सबै कुरालाई हामी तुलना गर्न सक्दैनौँ प्रिय। हो, समस्या भएको तपाईँ देख्नुहुन्छ, तर तपाईँ परमेश्वरको आत्माद्वारा हेर्ने गर्नुहोस्, परमेश्वरको भ्यूबाट हेर्नुहोस्, त्यो कुनै पनि कुरा परमेश्वरको अगाडि खडा हुन सक्ने छैन। बाइबलमा हामी धेरै ठाउँमा पाउँदछौँ सकारात्मक उत्साह दिने कुरा र निराशा पार्ने व्यक्तिका कुराहरू हामी देख्दछौँ। हरेक ठाउँमा निराशा दिने व्यक्तिहरूलाई परमेश्वरले नै आउट गर्नुभएको छ, किनभने त्यो एउटा व्यक्तिको कारणले धेरैजनामा त्यो चाहिँ एउटा सरुवा रोग जस्तै हो। एउटा तपाईँको छेउमा निराशित व्यक्तिसँग तपाईँ सङ्गत गर्नुहोस्, तपाईँ एक महिनामा तपाईँ पनि ऊ जस्तै निराशित बन्न पुग्नुहुनेछ। त्यस कारण तपाईँले डिसिजन दिनुपर्छ तपाईँ कोसँग सङ्गत गर्ने हो। तपाईँ नकारात्मक कुरा गर्ने व्यक्तिसँग एक महिना हिँड्नुहोस्, तपाईँ आफै पनि नकारात्मक कुरा गर्न थाल्नुहुन्छ। तपाईँ प्रार्थना गर्नेसँग सङ्गत गर्नुहोस्, तपाईँ पनि प्रार्थना गर्न थाल्नुहुन्छ। तपाईँ बाइबल पढ्नेसँग सङ्गत गर्नुहोस्, तपाईँ पनि बाइबल पढ्न थाल्नुहुन्छ। तपाईँ कोसँग सङ्गत गर्दै हुनुहुन्छ? निराशित व्यक्तिहरूले अरूलाई पनि निराशित बनाउनेछ, कमजोरले अरूलाई पनि कमजोर बनाउनेछ, तर उत्साहित व्यक्तिले निराशितलाई पनि के गर्न सक्छ? उत्साहित बनाउन सक्दछ। हालेलुया। त्यसकारण तपाईँ र म चाहिँ उत्साहले भरिनुपर्छ, किनभने वचनमा हामीले पढेका छौँ, म चाहिँ परमप्रभुमा आशा राख्ने व्यक्ति हो। जब म वचन तयार गर्दै थिएँ आज बिहानी, परमेश्वरले एउटा नयाँ प्रकाश मलाई देखाउनु भएको छ अनि म विचार गर्नेछु यो तपाईँको लागि आशिष हुनेछ। हामी सबैको जीवनमा फेलियर्सहरू छ, हो कि होइन भन्नुहोस् त? कोही त्यस्तो यो हलमा हुनुहुन्छ जसको जीवनमा तपाईँले फेलियर भन्नाले असफलता देख्नु भएको छैन? यदि हुनुहुन्छ भने हात उठाउनुहोस्। कोही त्यस्तो हुनुहुन्छ जसले असफलता देख्नु भएको छैन? भनेको अर्थ हामी सबैले हाम्रो जीवनमा के देखेको छ? फेलियर्सहरू देखेको छ। अनि म चाहन्छु तपाईँ एकदम जेन्युनली तपाईँले आज एन्सर दिनु, एन्सर भन्दा मलाई बोल्नु पर्यो, तर मनमा तपाईँ सोच्नुहोस्, काउन्ट गर्नुहोस्। तपाईँले जति पनि फेलियरको कुरा आउँछ त्यसलाई 0 मार्क दिनुहोस्। कति लेख्ने कपी छ भने लेख्नुहोस्, नत्र मनमा लेख्नुहोस्, तर जरुर लेख्नुहोस्, तपाईँ आज आशिषित हुनुहुनेछ। जति पनि तपाईँको जीवनमा तपाईँ लड्नु भएको कुरा, तपाईँ कमजोर हुनुभएको कुरा, तपाईँ गिर्नु भएको कुरा, तपाईँको फेलियर्सहरू छ, त्यो कुरा आउने बित्तिकै तपाईँ 0 मार्क दिनुहोस्। अब भन्नुहोस्, जोहरू आर्थिक रूपमा साँच्चै नै तपाईँलाई लाग्छ म कमजोर छु, मेरो आर्थिक अवस्था साँच्चै नै जिरो छ, भनेको त मैले सोचे जस्तो मैले राम्रो खान पाएको छैन, लगाउन पाएको छैन भन्ने यदि तपाईँलाई लाग्छ भने तपाईँले कति दिनु पर्यो? कति? 0। तपाईँ आफै सोच्नुहोस्, यदि तपाईँलाई लाग्छ कि म आर्थिक रूपमा कमजोर छु, फाइनेन्सियली म एकदमै कमजोर छु, मलाई हरेक महिना गुजारा गर्न गाह्रो भइरहेको छ, यस्तो लाग्छ भने कृपया तपाईँले एकदम फेथफुल्ली, इमान्दारी भएर तपाईँ 0 दिनुहोस्। दिइसक्नुभयो? अब तपाईँलाई लाग्छ तपाईँको परिवारमा तपाईँले खोजे जस्तो शान्ति छैन, सधैँभरि किचकिच हुन्छ, श्रीमान श्रीमतीको बिचमा किचकिच भइरहेको छ, बच्चा र आमा बुवाको बिचमा किचकिच भइरहेको छ, जहिले पनि सानो सानो कुराले तनाव आइरहेको छ, कति दिनुहोस्? 0 दिनुहोस्, 0 दिनुहोस्। सबैले दिनु भनेको जसको परिवारमा तपाईँलाई लाग्छ कि परिवारभित्र शान्ति तपाईँले चाहे जस्तो शान्ति भएको छैन, त्यो तपाईँ त्यसमा फेलियर हुनुभएको छ नि त। शान्ति पाउने कुरामा तपाईँ लड्नु भएको, त्यस कारण तपाईँले 0 दिनुहोस्। अब तपाईँलाई लाग्छ तपाईँ शारीरिक रूपमा बिमार हुनुहुन्छ, वर्षौँदेखि तपाईँ बिमारी हट्नको लागि प्रार्थना गरिरहनु भएको छ कि प्रभु मेरो जीवनमा यो बिमारी छ, माइग्रेनको बिमारी छ, किडनीको बिमारी छ, हार्टको पेसेन्ट हो, अनि स्किनको बिमारी छ, तपाईँ वर्षौँदेखि बिमारीसँग सङ्घर्ष गर्दै हुनुहुन्छ। जसले बिमारीसँग सङ्घर्ष गर्दै हुनुहुन्छ तपाईँले जिरो दिनुहोस्। स्वस्थको लागि होइन, अलिअलि ज्वरो, तर साँच्चैकै तपाईँ बिमारीको कारणले एफेक्टेड हुनुहुन्छ, तपाईँले जिरो दिनुहोस्। कतिलाई लाग्छ कि मेरो घरमा मेरो छोरा मेरो छोरी मैले सोचेको जस्तो भएको, मतलब परमेश्वरको वचन अनुसार उनीहरू चलेको छैन, जिरो दिनुहोस्। बच्चाहरूलाई लाग्न सक्छ, जवानहरूलाई, मेरो मम्मी पापा मैले सोचेको जस्तो मैले पाउन सकेको छैन, उहाँले मेरो मनको कुरा बुझ्नु भएको छैन, प्यारेन्ट्सको लागि जिरो दिनुहोस्। त्यसपछि अरू के को लागि? जबको लागि तपाईँलाई लाग्छ मैले फौज जोइन गरेर गल्ती गरेँ, अब 17 वर्ष कटाउनै पर्ने भयो। तपाईँलाई लाग्छ मैले भनेको जस्तो नोकरी गर्न पाएन, म मेरो नोकरीसँग सन्तुष्ट छैन, जिरो दिनुहोस्। एकदम फेथफुल भएर दिनुहोस्। अनि कतिलाई लाग्छ मैले अहिलेसम्म कामै पाएको छैन, कुनै नोकरी नै पाएको छैन, तपाईँले पनि नोकरीकै ठाउँमा लगाउनु जिरो। जति पनि अरू पनि धेरै कुराहरू हुन सक्दछ जिरो लगाउने कुराहरू। जस्तै तपाईँ कतिजना लाग्छ म सुध्रिन चाहन्छु तर ममा अझै पनि धेरै रिसाउने बानी छ, म सुध्रिन चाहन्छु तर पनि अहिलेसम्म मैले अल्कोहललाई छुटाउन, इमान्दार भएर दिनुहोस् है, मैले अहिलेसम्म रक्सी छोड्न सकेको छैन। म सुध्रिन चाहन्छु तर अहिले पनि म व्यभिचारबाट म ग्रसित छु, व्यभिचारको स्पिरिटले मलाई काम गर्दछ। म सुध्रिन चाहन्छु अझै पनि मलाई जेलसी हुने गर्दछ। म सुध्रिन चाहन्छु अझै पनि म चाहिँ परमेश्वरले चाहे जस्तो क्षेत्रमा म बलियो भइसकेको छैन, तपाईँले जिरो दिनुहोस्। दिनुभयो। अब याद गर्नुहोस्, एउटा मात्र जिरो पाउनेहरू तपाईँले याद गर्नुहोस् तपाईँसँग। ल अब चाहिँ हेरौँ, एउटा मात्र जिरो कतिजनाको हात उठाएर देखाउनुहोस्, केही फरक पर्दैन। किन के को लागि जिरो दिनुभयो अरूलाई त थाहा छैन नि। जम्मा एउटा कुरामा फेलियर भएको, एउटा कुरामा कमजोरहरूले, ओके एउटा मात्रै हात उठ्यो है, दुईवटा हात उठ्यो, ठिक छ राख्नुहोस्। दुईवटा जिरो पाउनुभएकाहरू, दुईवटा कुरामा फेलियर, चारवटा पाँचवटा हात उठ्यो, छवटा अझ उठ्दै जाँदैछ है। तिनवटा शून्य पाउनुभएकाहरू, हजुर ओके। अब पाँचवटा शून्य, ओके। अब ध्यान दिनुहोस्, अब एउटा रेभुलेसन म तपाईँलाई बाँड्न गइरहेको छु। याद गर्नुहोस्, बाइबलले भन्छ जसको जीवनमा येशू आउनुभएको छ, अब तपाईँ येशूलाई 1 पोइन्ट दिनुहोस्, एटलिस्ट 1 दिनुहोस्, अनि त्यो 1लाई चाहिँ तपाईँले जिरोभन्दा अगाडि राख्नुहोस्। बुझ्दै हुनुहुन्छ म के भन्दैछु? जतिवटा जिरो छ त्यसको अगाडि, before the zero you have to put 1 number, you have to add 1 number. अब कति भयो भन्नुहोस्, एक जिरो, एउटा मात्र जिरो हुनेको अगाडि 1 आयो, तपाईँ कति पाउनुभयो? 10 पाउनुभयो। दुईवटा फेलियर हुनेको अगाडि 1 आयो, तपाईँ 100 हुनुभयो। भनाइको अर्थ एउटा वचन हामी पढ्नेछौँ, दोस्रो कोरिन्थीको पत्र 2 अध्यायको, पहिलो कोरिन्थी, सरी, पहिलो कोरिन्थी 2 अध्यायको 9 पद पढ्नुहोस्। हामी जसले येशूलाई पाएका छौँ, हाम्रो लागि फेलियरको अवस्थामा प्रभुले एउटा प्रतिज्ञा गर्नुभएको छ। पढ्नुहोस् पहिलो कोरिन्थी 2:9।
अब यसो लेखिएको, आँखाले नदेखेका
अब यसो लेखिएको छ, हेर्नुहोस् है, परमेश्वरले भन्दै हुनुहुन्छ, आँखाले नदेखेका,
र कानले नसुनेका
के नगरेका, कानले नसुनेका
र मानिसले मनमा नसोचेका
र मानिसले मनमा नसोचेका,
यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ।
हालेलुया। तपाईँ के वचनबाट आशिष पाउँदै हुनुहुन्छ? भनिएको छ यदि तपाईँ जेन्युनली प्रभुलाई प्रेम गर्नुहुन्छ तर तपाईँको जीवनमा फेलियर्सहरू छ, तपाईँ फाइनेन्सियली विक हुनुहुन्छ, हेल्थमा तपाईँ विक हुनुहुन्छ, परिवारमा शान्ति छैन, तपाईँ डिप्रेसनबाट भएर गइरहनु भएको छ, जति पनि तपाईँको परिवारभित्र छोराछोरीको कुरा मिलेको छैन, यो सबै फेलियरहरू हो। तर यदि यो फेलियरको बावजुद पनि तपाईँ प्रभुलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरको प्रतिज्ञा छ, जब येशू हाम्रो जीवनमा आउनुहुन्छ उहाँले हाम्रो फेलियरलाई आशिषमा बदल्न सक्नुहुन्छ। हालेलुया। अब तपाईँको जिरो कसरी ट्रान्सफर्म भयो? तपाईँले देख्नुभयो अघिसम्म जिरो थियो तर येशू आउनुभयो, त्यो जिरोबाट तपाईँले एकैचोटि 10 मार्क पाउनुभयो, यानि कि आशिष पाउनुभयो। त्यो क्षेत्रमा प्रभुले तपाईँलाई बलियो बनाउनु भयो। कतिजनाले बुझ्नुभयो कि माथिबाट फ्लाइ हुँदैछ? बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? हामीमा जिरो छ, फेलियर्सहरू छ, तर त्यो फेलियर्सको बावजुद पनि येशूलाई हामी हाम्रो जीवनमा लिँदछौँ भने त्यो फेलियर नै आशिषमा परिणत हुन सक्दछ। त्यो फेलियर नै गवाईको लागि अगाडि बढ्न सक्दछ। बाइबलमा हामी देख्दछौँ मार्था र मरियमको फेलियरको विषयमा। बाइबलमा जब हामी हेर्दछौँ, मार्था मरियम यस्तो दुई स्त्रीहरू थिए जसले येशूलाई धेरै प्रेम गर्दथे अनि उनको भाइ लाजरसले पनि धेरै प्रेम गर्दथे। यसकारण अक्सर येशू जब बेथानियामा जानुहुन्थ्यो, उहाँ कसको घरमा जानुहुन्थ्यो? मार्था, मरियम र लाजरसको घरमा जानुहुन्थ्यो। तर अचानक येशू ख्रीष्ट अर्कै कुनै गाउँमा, अर्को ठाउँमा, अर्को जिल्लामा सेवा गरिरहेको बेलामा एउटा सन्देश आउँदैछ कि तपाईँले प्रेम गर्नुभएको भाइ लाजरस बिमारी छ, मरिसकेको छैन, तर के भएको छ? बिमारी छ। अनि यो बिमारी छ भन्ने कुराको सन्देश कसले पठाइरहेको छ? मार्था र मरियमले। किनभने उनीहरूलाई लाग्यो कि येशूले लाजरसलाई धेरै प्रेम गर्नुहुन्छ, इभन हामीले पनि उहाँलाई बढी प्रेम गरेको छैन कि यो चाहिँ 4 दिन, अब कतिले भन्छ 4 दिन अगाडि येशूकोमा खबर, वास्तवमा त्यो कुरा बाइबलमा भनेको छ। यो चाहिँ हो कि लाजरस मरेको 4 दिनमा येशू आउनुभयो, तर बिमारी चाहिँ कति महिनादेखि भएको थियो त्यो लेखिएको छैन। हुनसक्छ एक हप्ता पनि हुनसक्छ, 10 दिन पनि हुनसक्छ या एक महिना पनि हुनसक्छ। We don't know, हामीलाई त्यसको मिति थाहा छैन, डेट थाहा छैन। तर यही हो कि लाजरस दिनदिनै दिनदिनै बिमारीको कारणले के हुँदै गयो? कमजोर हुँदै गयो। अन्तिममा लाजरस के भयो? बिमारीको कारणले मर्यो। अब मार्था र मरियमको लागि यो सक्सेस हो कि फेलियर हो? फेलियरको कुरा हो। त्यहाँ जुन प्रभुलाई उनीहरूले प्रेम गरेको थियो, उनीहरूले नचिनेको व्यक्तिलाई चाहिँ आँखा दिनुभयो, जिउँदो पार्नुभयो। तर हामीले एकदम प्रेम गर्ने, हामी उहाँको चेला, वास्तविक चेलाको चाहिँ उहाँले प्रार्थना नै सुन्नु भएन, फेलियर। अनि मलाई थाहा छ, आज तपाईँको जीवनमा पनि मार्था र मरियमको जस्तो अवस्था तपाईँले देखिरहनु भएको छ। तपाईँ जति बढी प्रभुमा आत्मिक भएर जिउने कोसिस गर्दै हुनुहुन्छ, जति तपाईँ एउटा चेला भएर समर्पित हुनुहुँदैछ, त्यति धेरै तपाईँले फेलियरहरूलाई सामना गरिरहनु भएको छ। हो कि होइन भन्नुहोस् त? पत्रुस जति पानीमा हिँड्न कोसिस गरे, अन्तिममा डुब्दै गयो। पछाडिबाट येशूको कपडा छुने स्त्री के भई? निको भई। तर ठुलो लिडर येशूको सामने के हुँदैछ? छोडिदिनुहोस् यो कुराहरू, कन्फ्युज किन पार्ने? कतिपटक जब हामी प्रभुलाई नजिकबाट चिन्दछौँ, कतिपटक हामी उहाँमा घनिष्ठ भइसकेपछि प्रभु चाहिँ पहिले हामी नयाँ हुँदाखेरि जे कुराको लागि प्रार्थना गर्छौँ, तुरुन्तै हाम्रो हातको अगाडि आउँदछ। तर जति हामी बलियो हुँदै जान्छौँ, त्यति परमेश्वरले पनि हामीलाई जाँच्दै जानुहुने हुँदछ, त्यति हामीलाई टेस्ट गर्दै जानुहुँदछ। तपाईँ जब प्रार्थनामा बढ्नुहुन्छ, आत्मिक जीवनमा बढ्नुहुन्छ, तर घरमा जानुहोस्, केही न केही बिग्रिएको भेट्नुहुन्छ, हो कि होइन? फोन आउँछ, तपाईँलाई निराशा बनाउने कुराहरू आउँछ, साथीभाइसँग भेट्नुहुन्छ, तपाईँहरूको मन दुखाउने कुरा गर्छ। तपाईँ आत्मिक भएको बेलामा किन यस्तो आउँछ? फेलियरहरू आउँदछ। तर याद गर्नुहोस्, येशू ख्रीष्ट हाम्रो फेलियरलाई सधैँभरि त्यही अवस्थामा रहन दिनुहुन्न। उहाँले त्यसलाई त्यत्तिकै छोड्नुहुन्न, एक दिन उहाँ जरुर आउनुहुनेछ। त्यसकारण आजको टपिक के हो? म फेरि उठ्नेछु। हालेलुया। म फेरि खडा हुनेछु, किनभने मेरो फेलियर छ, मेरो समस्याहरू छ, म लडेको छु, कमजोर छ, तर प्रभु आउनुहुनेछ। अनि उहाँले लाजरसलाई जिउँदो पारे जस्तै गरी मेरो परिस्थितिहरूलाई पनि उहाँले जिउँदो पार्न सक्नुहुन्छ। एकचोटि जोरदार ताली बजाउँ हाम्रो प्रभुलाई। हाम्रो फेलियरमा उहाँ एटलिस्ट 1 पोइन्ट हाम्रो लागि हुनुहुन्छ। यदि तपाईँ चारवटा कुरामा फेलियर हुनुहुन्छ, तपाईँ 1000 तपाईँले यानि कि 1000 त्यो विजय तपाईँले पाउनुहुन्छ। जति तपाईँ फेलियर हुनुभयो, त्यति प्रभुले तपाईँलाई उठाउनुहुनेछ। बाइबलमा योसेफको कहानी हेर्नुहोस्, कति कुरामा फेलियर भएको थियो, तर परमेश्वरले डाइरेक्ट उसलाई त्यो सबै फेलियरहरू अवस्थाबाट उहाँले सिंहासन, फेलियरलाई म जितमा परिणत गर्नेछु, तिम्रो कमजोरीलाई म बलमा परिणत गर्नेछु। एउटा पद हामी पढ्नेछौँ, दोस्रो कोरिन्थी 8 अध्यायमा पाउलले प्रार्थना गर्दछ कि मेरो यो काँडा हटाइदिनुहोस्। उसलाई जहिले पनि त्यो काँडाले जहिले पनि घोच्ने गर्थ्यो, त्यो समस्याले उसलाई दुःख दिने गर्दथ्यो। पढ्नुहोस् त, त्यो कहाँ छ? दोस्रो कोरिन्थी 8 अध्याय 9 अध्यायतिर छ कि? सरी, त्यतिमा छ, 12 अध्यायतिर हुनुपर्छ। पाउलले प्रार्थना गरेको छ नि, मेरो काँडा हटाइदिनुहोस् भनेर।
दोस्रो 12:8।
हजुर, पढ्नुहोस् त।
यो मबाट हटोस् भनेर मैले तीनपल्ट प्रभुसित बिन्ती गरेँ। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ।
मेरो शक्ति केमा सिद्ध हुन्छ? दुर्बलतामा।
कमजोर भएको बेलामा, तपाईँ केही गर्न नसक्ने अवस्थामा भएको बेला मात्रै प्रभुको शक्ति चाहिँ त्यहाँनिर प्रकट हुँदछ, प्रबल हुँदछ। अनि त्यसपछि
यसकारण ख्रीष्टको शक्ति ममाथि वास गरोस् भनेर।
हेर्नुहोस्, अब पावलले आफ्नो प्रार्थनाको विषयलाई नै परिवर्तन गरेको छ। पहिला उसले भन्थ्यो, प्रभु यो कमजोरी हटाउनुहोस् ताकि म बलियो हुन सकौँ। तर प्रभुले भन्नुभयो कि त कमजोर भएको बेलामा नै म तँलाई बल दिनेछु। त्यसमा उनले प्रार्थनाको विचारै बदलेको छ। उसले भनेको छ कि अब चाहिँ मेरो कमजोरी हटोस् भनेर होइन, तर मेरो कमजोरीलाई सहनको लागि, सामना गर्नको लागि मलाई शक्ति दिनुहोस्। हालेलुया। अनि त्यसपछि
म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु।
के भन्दैछ पावलले?
खुसी साथ।
बरु मेरो दुर्बलतामा, मेरो गरिबीमा, मेरो अशान्ति अवस्थामा, मेरो बिमारी अवस्थामा नै म के गर्नेछु? म के गर्नेछु रे? म गर्व गर्नेछु, किनभने मसँग जो हुनुहुन्छ उहाँ मेरो सफलता हुनुहुन्छ। हालेलुया। येशूभन्दा ठुलो सफलता मेरो लागि अरू केही पनि छैन। येशूलाई प्राप्त गर्नुभन्दा ठुलो विजयको कुरा मेरो लागि अरू केही पनि छैन प्रिय। आज तपाईँले येशूलाई कुन मूल्यको सम्झिनु भएको छ र चिजहरूलाई कुन मूल्यको सम्झिरहनु भएको छ? धेरै पटक हाम्रो जीवनमा निराशा आउने भनेको कुरा नै रुपियाँ पैसा नै हो प्रिय। तर याद गर्नुहोस्, यदि मेरो जीवनमा येशू हुनुहुन्छ भने रुपियाँ पैसाले पनि दिन नसक्ने शान्ति येशूले दिन सक्नुहुँदछ। हालेलुया। त्यसमा पावलले अब प्रार्थनाको विषय नै बदलेको छ। उनले भन्नेछ, प्रभु मेरो जीवनमा हुनुहुन्छ। त्यसमा उसले भन्यो कि बरु मेरो दुर्बलतामा नै म विजय मनाउनेछु। अनि प्रभु आज एक्ज्याक्टली हाम्रो जीवनमा त्यही गर्दै हुनुहुन्छ। तपाईँले सोचे तुरुन्तै कुनै चमत्कार त नहोला, तर तपाईँको कन्सेप्टलाई प्रभु बदलिरहनु भएको छ, तपाईँको माइन्डलाई बदलिरहनु भएको छ कि कसरी कमजोरी अवस्थामा तपाईँ प्रभुमा आनन्द मनाउन सक्नुहुँदछ। हाम्रो जिरोमा प्रभु वान बनेर आउनुहुनेछ प्रिय। हाम्रो जिरोलाई प्रभु 10मा बदल्न सक्नुहुनेछ। हाम्रो चारवटा जिरो छन्, एउटा वान अगाडि आउनेछ 1000। तपाईँले प्रभु आउनु नै तपाईँको सबै जिरोहरू अब आशिषमा बदलिनु हो। तपाईँको जिरो अब आशिषमा बदलिरहेको छ। परमेश्वर अब्राहमको जीवनमा आउनुभयो, कुनै सन्तान थिएन, बुढो भइसकेको थियो, 100 वर्ष पुगिसक्यो, 90 वर्ष उसको श्रीमती भइसक्यो, संसारिक हिसाबमा उनीहरू फेलियर भइसके बच्चा जन्माउनको लागि। तर परमेश्वर उनीहरूको जीवनमा आउनु, परमेश्वरको बोलावट उनीहरूले पाउनु नै उनीहरूको लागि आशिष थियो। परमेश्वरले 100 वर्षको उमेरमा पनि एउटा बालक अब्राहमको घरमा दिनुभएको छ। हालेलुया। परमेश्वर तपाईँको फेलियरको अन्तिम घडीमा पनि आशिष बनेर आउन सक्नुहुन्छ प्रिय। अनि तीमाथि बाइबलले भनेको छ, हेर म चाँडै आइरहेको छु। हालेलुया। अनि जब येशू आउनुहुनेछ हाम्रो फेलियरहरू सबै एकै निमेषमा हट्नेछ। प्रिय, तपाईँ आज जुन कुराको लागि परेसान हुँदै हुनुहुन्छ, भोलि तपाईँले माथि त्यो कुरालाई कहिले पनि देख्नुहुनेवाला छैन। कोही त भन्नुहोस्, मेरो येशू चाँडै आउँदै हुनुहुन्छ, म निराशित हुने छैन, म एक दिन उठ्नेछु, मेरो आशा परमप्रभु हुनुहुन्छ। यस, हालेलुया। उहाँले हामीलाई खडा गर्नुहुन्छ। हामी भजन गाउने गर्दछौँ होइन, येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उहाँमा सार्थक हुँदछ। हामीलाई थाहा छ परमेश्वर यति महान हुनुहुन्छ, उहाँले सारा पृथ्वी बनाउनु भयो, स्वर्ग र पृथ्वी भएको सबै कुराहरू उहाँले बनाउनु भयो। तर याद गर्नुहोस्, परमेश्वरले कहिले पनि बर्थडे मनाउनुहुन्न। के मनाउनुहुन्न रे? याद गर्नुहोस्, यदि उहाँले बर्थडे मनाउनु भयो भने क्यान्डल फुक्ने झोकमा सूर्य फुकिदिनु भयो भने के हुन्छ पृथ्वी? आजसम्म यो सूर्यले यस कारणले उज्यालो दिँदैछ किनभने आजसम्म परमेश्वरले बर्थडे मनाउनु भएको छैन। दोस्रो कुरा, परमेश्वरले बर्थडे मनाउन आवश्यकतै छैन, किन उहाँको जन्म भएकै, उहाँ त अनादिकालदेखि परमेश्वर हुनुहुन्छ। कसैले उहाँलाई बनाएको या जन्म दिएको या सृष्टि गरेको होइन कि उहाँले बर्थडे मनाउनु पर्दछ। हालेलुया। याद गर्नुहोस्, हामीले कुनै चिजहरू बनाउँदछौँ, त्यो चिजबाट उज्यालो दिनको लागि, तापक्रम दिनको लागि कति इन्धनको खाँचो पर्दछ। अब एउटा सूर्यलाई परमेश्वरले आजभन्दा हजारौँ वर्ष अगाडि आसमानमा राख्नुभयो, अहिलेसम्म त्यो सूर्य थाकेको छैन उज्यालो दिनको लागि, तापक्रम दिनको लागि। त्यसलाई इन्धन कहाँबाट आयो?
प्रत्येक दिन परमेश्वरले भन्नुभएको छ कि तैँले उज्यालो दिनुपर्दछ, तैँले तापक्रम दिनुपर्दछ, त तेरो ड्युटीमा कहिले फेल हुने छैन। हालेलुया। सूर्य अहिलेसम्म थाकेको छैन कि उसले उज्यालो दिनलाई कम भएको छ। चन्द्रमा कहिले पनि थाकेको छैन, ताराहरू कहिले पनि थाकेको। यदि याद गर्नुहोस्, एउटा तारा आफ्नो ठाउँ छोडेर यो पृथ्वी ग्रहमा खस्यो भने हामीहरू कोही पनि यहाँ बाँच्न सक्दैन। यो पृथ्वीभन्दा कति गुणा ठुलो हुँदछ एउटा तारा मात्रै। परमेश्वरले जहाँ राख्नु भएको छ अहिले पनि त्यो आफ्नो ठाउँमा बसेर काम गर्दैछ। हामी देख्दछौँ परमेश्वर कति महान हुनुहुन्छ। अनि यो परमेश्वरमाथि हामीले आशा राखेका छौँ। मिकाले भने जस्तै फेरि एकचोटि पढौँ हामी 7:7 पद, मिका 7:7। मिकाले के भन्दैछ? हामी मिकाको वास्तवमा म प्रचारमा आइसकेकै छैन है, सुरुवात मात्रै भइरहेको छ। मिकाको पुस्तक आज हामी पुरा हेर्नेछौँ। तयार हुनुहुन्छ? कतिजनाले मनमा भनिसक्यो कहाँ यति लामो बस्न सकिन्छ गर्मीमा। पढ्नुहोस्, पल्टाउनुहोस् मिका 7:7 पददेखि तल।
तर म चाहिँ आशामा परमप्रभुको बाटो सबैजना।
म चाहिँ आशामा परमप्रभुको के हेर्नेछु?
बाटो हेरिरहने।
बाटो हेर्नेछु। भनेको अर्थ म फेरि भोलि उठ्नेछु। किन भनेको म फेरि उठ्नेछु? किनभने म चाहिँ बाटो हेरिरहेको छु। म बाटो यस कारणले हेर्नेछु किन परमेश्वरले आज मेरो हात नताने तापनि भोलि त जरुर उहाँले मलाई तान्नुहुनेछ। बस एउटा चक्कर बाँकी छ। भन्नुहोस्, एउटा चक्कर बाँकी, एक चक्कर बाँकी है।
बस एक चक्कर बाँकी।
एक चक्कर घुमेपछि परमेश्वरले आफ्नो हात दिनुहुनेछ, उठाउनुहुनेछ। तपाईँ आज फेलियरमा हुनुहुन्छ, भोलि तपाईँको समय आउँदैछ, परमेश्वरले आफ्नो हात दिएर तपाईँलाई उठाउँदै हुनुहुन्छ। किन म बाटो हेरिरहेको छु। हेर्नु भनेको थियो पाइसकेको छैन, तर आउने आशा छ। अनि हाम्रो आशा, हामीलाई आशा दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। म चाहिँ आशामा उहाँको बाटो हेर्दैछु। अनि त्यसपछि
मलाई बनाउनुहुने परमेश्वरको प्रतीक्षा गर्छु।
मलाई बनाउनु हुने परमेश्वरको प्रतीक्षा गर्दछु। मिकाको प्रार्थना धेरै शक्तिशाली छ प्रिय। किन मिकाले भन्दैछन् कि म चाहिँ उहाँको बाटो हेर्छु, उहाँले मलाई खडा गर्नुहुन्छ? किनभने उनले प्रतीक्षा गरेको चाहिँ परमेश्वर हो। अनि जब परमेश्वर प्रकट हुनुहुन्छ, अवस्थाहरू अटोमेटिकली चेन्ज हुने गर्दछ प्रिय। जब परमेश्वर प्रकट हुनुहुन्छ, उहाँ पानीमा हिँड्नुभयो, पानी पनि जमिन बन्न सक्दछ। हालेलुया। येशू ख्रीष्ट पानीमाथि हिँड्नुभयो, पानीले येशूलाई डुबाउन सकेन। किन? चेन्ज भयो त्यहाँको अवस्था। स्टिल त्यो पानी नै हो, तर पानीले उहाँलाई डुबाउन सकेको छैन। जब परमेश्वर प्रकट हुनुहुन्छ, आँधी बेहेरी तुफानहरू पनि शान्त रूपमा प्रस्तुत हुने गर्दछ। किन परमेश्वर सबैको सृष्टिकर्ता हुनुहुन्छ, उहाँ अधिकार भएको प्रभु हुनुहुन्छ, अधीन गर्ने प्रभु हुनुहुन्छ। अनि पढ्दै जानुहोस् त।
मेरा परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ।
मेरा परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। अनि तल पनि जम्प गरेर पढ्नुहोस् तल।
हे मेरो शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहो।
हजुर, हेर्नुहोस्, यहाँ शत्रुहरूले के गर्दैछ मिकालाई?
खिसी गर्दै।
खिसी गर्दैछ। तपाईँ आज गरिब भएको देखेर तपाईँको छिमेकीले के गर्दैछ तपाईँलाई?
खिसी गर्दै।
तर याद गर्नुहोस्, म तपाईँलाई एउटा सन्देश फेरि दिन चाहन्छु, यता ध्यान दिनुहोस्। तपाईँलाई थाहा छ, तपाईँको बढोतरी नै तपाईँको शत्रुले गर्दा भएको हो। यदि तपाईँको पछाडि शत्रु भएन भने तपाईँ बढ्न पनि छोड्नुहुन्छ। त्यस कारण आज एउटा शत्रुलाई किस दियौँ हामी। गर्नुहोस्, फ्लाइङ किस दिनुहोस् तपाईँको शत्रुलाई। यो चाहिँ शत्रुलाई डेडिकेट गर्नुहोस्, जो तपाईँको खिसी गर्दैछ, तपाईँको खुट्टा तान्दैछ, तपाईँलाई कमजोर पार्दैछ। Thank you enemies भन्नुहोस्, धन्यवाद शत्रु। The more your enemies hating you, the more Lord will lift up you. Hallelujah. जति तपाईँको शत्रुले तपाईँलाई तल गिराउँछ, त्यति परमेश्वरले तपाईँलाई खडा गर्नुहुनेछ। त्यसकारण शत्रु तपाईँको पछि भयो भनेर डराउनु पर्दैन, तर शत्रुलाई धन्यवाद दिनुहोस्, तिम्रो कारणले प्रभु मलाई बढाइरहनु भएको छ। हालेलुया। मेरो शत्रुहरू मेरो खिसी गरिरहेको छ। अनि त्यसपछि
म लडे तापनि उठ्नेछु।
म के गर्नेछु रे? म लडे तापनि म उठ्नेछु। त्यस कारण मैले अघि तपाईँलाई भने कि म एक दिन खडा हुनेछु, म उठ्नेछु। I will rise in Jesus name. म खडा हुनेछु। अनि
म अँध्यारोमा भए तापनि परमप्रभु मेरो ज्योति हुनुहुनेछ।
अब ध्यान दिनुहोस्, म अँध्यारोमा भए पनि यहाँ दुईटा कुरा छ। एउटा चाहिँ मिका चाहिँ अँध्यारोमा छ, लडेको छ, खिसीको पात्र बनेको छ, तर एउटा सकारात्मक कुरा चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ। हालेलुया। God is light. अनि जहाँ लाइट छ त्यहाँ अँध्यारो हुँदैन। त्यो लाइटले भन्दै हुनुहुन्छ कि म तिम्रो अँध्यारोलाई पनि दूर गर्नेछु, म तिम्रो लडेको अवस्थालाई म उठाउने अवस्थामा किनभने उहाँ मेरो ज्योति हुनुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको र मेरो परमेश्वर ज्योति हुनुहुन्छ? उहाँमा कुनै पनि अँध्यारोको छाया छैन। प्रिय, पहिले यूहन्ना 1 अध्यायको 5 पद एकजनाले पढ्नुहोस्। यूहन्नाले भन्दछ कि God is light, उहाँ ज्योति हुनुहुन्छ। पहिले यूहन्ना 1:5 पद।
जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ, त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ।
परमेश्वर के हुनुहुन्छ? ज्योति हुनुहुन्छ।
र उहाँमा कति पनि अँध्यारो
उहाँमा कति पनि अँध्यारो छैन। त्यसकारण उहाँलाई विश्वास गर्ने पनि केमा हुनेछ? एक दिन ज्योतिमा हुनेछ। अहिले अँध्यारो हुन सक्छ, अहिले फेलियर हुन सक्दछ, तर बाइबलले भन्दैछ कि उहाँ ज्योतिमा हुनुभए चाहिँ उहाँमा हुनेहरू पनि ज्योतिमा हुनेछ। यूहन्नाको 8 अध्यायमा पढ्यो भने लेखिएको छ, तिमीहरू येशूलाई जब ज्योतिलाई विश्वास गर्छ, तिमीहरू पनि ज्योतिका सन्तान बन्नेछ। ज्योतिका सन्तान। एकतिर अँध्यारो छ, अर्कोतिर के छ? ज्योति छ। जब परमेश्वरले बनाउनु भयो, अँध्यारो पनि बनाउनु भयो, उज्यालो पनि, यो कुरा उहाँले देखाउँदै हुनुहुन्छ। एकतिर परमेश्वर हुनुहुन्छ, अर्कोतिर शैतान पनि छ। नत्र किन उहाँले अँध्यारो बनाउनु पर्यो? उज्यालै उज्यालो बनाएको भए पनि त हुने थियो नि, होइन र? तर हामी एक दिन यस्तो राज्यमा प्रवेश गर्दैछौँ जहाँ कहिले रात हुनेवाला छैन। हालेलुया। किनभने त्यहाँ शैतान हुनेवाला छैन। आज यसकारण एउटा ज्योति पनि छ जो सत्य छ, अर्को एउटा अँध्यारो पनि छ, त्यो वास्तविकता शैतान पनि छ। अनि यो होइन कि परमेश्वरले यो पृथ्वी बनाएपछि शैतान बन्यो। शैतान कहिलेदेखि बन्यो थाहा छ तपाईँलाई? यो पृथ्वी बन्नुभन्दा पहिले नै शैतान बनिसकेको थियो। यो पृथ्वी हुनुभन्दा पहिले एउटा आराधना, एउटा स्वर्गमा एउटा आराधना हुने गर्दथ्यो। परमेश्वरले आफ्नो दूतहरू बनाउनु भएको थियो। बाइबलमा यो लेखेको छैन कि उहाँले दूतहरू कहिले बनाउनु भयो, तर यो चाहिँ लेखेको छ कि परमेश्वरलाई सेवा गर्ने दूतहरू बनाइएका थिए। त्यो बेलामा यो पृथ्वी बनिसकेको थिएन। त्यसपछि दूतहरूमध्ये पनि प्रधान दूत लुसिफर भन्ने दूतले आफ्नो मनमा नै यस्तो सोच्दछ कि म चाहिँ मेरो पर्वतलाई सबैभन्दा माथि बसाल्नेछु, म मेरो सिंहासन यस्तो ठाउँमा बसाल्नेछु जहाँ परमेश्वरको भन्दा पनि माथि हुनेछ। उसले विचार गरेको थियो। अनि उसको एउटा झुन्ड थियो। जहिले पनि नराम्रो काम गर्नेले पनि एउटा के बनाइसक्दछ थाहै हुँदैन हामीलाई, झुन्ड तयार भइसकेको हुन्छ। अब परमेश्वरलाई पनि थाहा भएन जस्तो लाग्छ, तर परमेश्वरको ज्ञानमा सबै कुरा भएको छ। किनभने हामी सबै यो पृथ्वीमा आउनुपर्ने थियो, जन्मिनु पर्ने थियो, मुक्ति पाउनु पर्ने थियो, सबै परमेश्वरको ज्ञानमा अलरेडी नै थियो। यदि परमेश्वरले चाहेको तुरुन्तै स्वर्गदूतलाई रोक्न सक्नुहुन्थ्यो, तर उहाँले रोक्नु भएन। आज पनि तपाईँ पाप गर्दा परमेश्वरले रोक्न आउनुहुन्छ र? आउनुहुन्न, किन ज्ञान तपाईँभित्र छ। अनि त्यसपछि त्यही घडी, त्यही समय, जुन समय लुसिफर र उसको दूतहरूले यो कुरालाई सोचिरहेको थियो कि हामी अब केही बन्नेछौँ, हाम्रो सिंहासन हामी उचाल्नेछौँ, परमेश्वरले उनीहरूलाई त्यो महानताबाट, त्यो महिमाबाट गिराउनु भयो। खोस्नुभयो भनेको छैन। जुन शक्ति छ अहिले पनि लुसिफरमा त्यो शक्ति छ, त्यो ताकत छ। यसकारण शैतानको पनि कामहरू पृथ्वीमा भइरहेको छ। तर उहाँले त्यो महिमाबाट चाहिँ गिराउनु भयो, पतन गराउनु भयो। यानि कि जुन स्थानमा बसेको त्यो स्थानबाट तल झारिए, तर शक्तिको साथमा झारिएको छ। त्यसकारण आज पनि पुरा विश्वलाई उनीहरूले चलाइरहेको छ भन्ने कुरा चाहिँ परमेश्वरले देखाइरहनु भएको थियो। तर आदम र हव्वाको अझै पनि ढक्कन खोलेकै छैन। उनीहरूले दिन रातबाट त यो कुरा एटलिस्ट जान्नुपर्ने थियो कि कसैले त हामीलाई बहकाउन सक्दछ। परमेश्वरले त्यत्तिकै त भन्नुभएको होइन कि तिमीहरूले यो फल नखानु भनेर। तर शैतान तुरन्तै आउँदछ अनि त्यसपछि हव्वालाई म्याडम भनेर कति मिठोसँग उसले पुकार्दछ। म्याडम भनिसकेपछि त अब हाम्रो मन, दिदीबहिनीको मन हो कति आदर गर्दैछ। उसले तपाईँभित्र के के देखेर म्याडम भनेको छ त्यो तपाईँलाई थाहा छैन। म्याडम भनिसकेपछि बास लट्ठे। धेरै दिदी बहिनीहरू म फेसबुकतिर हेर्ने गर्छु, म्याडम भनिदिन्छ अनि त्यसपछि आफ्नो बाबाआमालाई पनि भुलेर उतिर लाग्दैछ। अनि शैतानले चाहिँ कुनै नौलो कुरा अथवा तपाईँले नजानेको कुरा ल्याएर तपाईँलाई भ्रममा पार्दैन। शैतानले चाहिँ बाइबलभित्रकै कुरा ल्याएर पापमा फसाउँछ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले जुन फल नखा भन्नुभएको थियो त्यही फलको विषयमा शैतानले कुरा ल्याउँछ। म्याडम तपाईँ के गर्दै हुनुहुन्छ?
शैतानले सोधे, म त आराधना गर्दैछु, ओहो म पनि आउँछु, म पनि बाइबल स्टडी गर्छु भनेर शैतान म्याडमको जीवनमा आयो अदनको बगैँचामा। त्यसपछि उसले अर्को नौलो कुरा केही पनि ल्याएन, त्यही कुरा ल्यायो जो उसले दिन प्रतिदिन देखिरहेको थियो। यो फल तिमी खान सक्छौ, एकदम क्युरियस बनाउँदैछ क्या। यो फल खायो भने के के न होला, के के न बन्ने जस्तो एकदमै ठुलो बनाइदिएर, तर साधारण रीतिले म्याडमको मनभित्र शैतान चाहिँ काम गर्दैछ। अनि आज पनि शैतानले अँध्यारोको शक्तिले त्यसरी नै काम गर्छ। तपाईँलाई एकदम मजा मजाको कुरा, बाइबलभित्रकै कुराहरू। त्यसकारण येशूले मत्ती 24 अध्यायमा भन्नुभयो, आखिरी दिनका चिन्हहरूमध्ये एउटा यो हो कि सावधान बस, किनभने धेरै झुटा अगमवक्ताहरू र भरमाउने कुराहरू तिमीहरूको बिचमा आउनेछ। अब झुटा अगमवक्ता र भरमाउने कुराहरू भनेको बाहिरबाट आउँदैन, तर चर्चभित्रबाट आउँछ भन्दै हुनुहुन्छ। झुटो शिक्षा कहाँबाट आएको छ? चर्चभित्रबाट आएको छ। उनीहरूले बाइबल, यही बाइबल चलाउँछ, तर उनीहरूले त्यहाँबाट शिक्षालाई उलट पुलट पार्दछ। त्यसकारण ख्रिस्ट विरोधी चाहिँ हो एउटा, यो चाहिँ एक दिन चाहिँ ख्रिस्ट विरोधी एउटा व्यक्तिको रूपमा आउनेछ, तर अहिले चाहिँ ख्रिस्ट विरोधी ज्ञानको रूपमा आइरहेको छ। ज्ञान, हाम्रो ज्ञानलाई भ्रष्ट बनाएर परमेश्वरभन्दा पनि अरू चिजहरूमा फोकस गर्न लगाइरहेको छ। हाम्रो विवेकले, हाम्रो ज्ञानले त्यसलाई नजान्नुहोस् भनेर चाहिँ शैतानले हामीलाई अरू अरू कुरामा नै हामीलाई फोकस गराइरहेको छ। कतिजना बुझ्दै हुनुहुन्छ म के भनिरहेको छु? एउटा व्यक्तिले प्रभुलाई नचिनोस् वास्तविक रूपमा भनेर शैतानले ख्रिस्ट विरोधी चाहिँ एउटा विवेकको रूपमा, ज्ञानको रूपमा हामीभित्र आएर हामीलाई चाहिँ ख्रिस्टमा भएको त्यो बहुमूल्य कुराभन्दा पनि तलका कुराहरूमा मात्रै हामीलाई डोराइरहेको छ। त्यसकारण आज पुरा विश्वमा भएको क्रिस्चियन पनि के को पछाडि भाग्दैछ? आशिषको पछाडि भाग्दैछ, चिन्ह र चमत्कारको। चिन्ह चमत्कार त अटोमेटिकली आउँछ, तर तपाईँले त प्रभुलाई पो पछि पिछा गर्नुपर्ने हो। हाम्रो केन्द्र भनेको त येशू हुनुपर्ने हो, तर हामी चाहिँ तल तलका कुराहरूलाई, येशूलाई भेटेकै छैन तर चमत्कार चाहिँ गरिरहेको छ। येशूसँग मुलाकात कहिले भएको छैन, तर उनले ठुला ठुला कामहरू गर्दैछ। शैतानले रोक्दैन त्यस्तो कुराहरू। शैतान त्यति बेला डराउँछ जब तपाईँ येशूलाई भेट्नुहुन्छ, येशूलाई जान्नुहुन्छ। तपाईँलाई थाहा छ, म जब एउटा प्रचार सुन्दै थिएँ, एकदम आशिष मैले पाएँ, पहिला मैले सुनेको। जब येशू क्रुसमा टाँगिनु भएको थियो, उहाँको छेउमा कतिजना, दुईजना अरू व्यक्तिहरू पनि क्रुसमा टाँगिएका थिए। अनि त्यो दुवैजना व्यक्तिहरू चाहिँ हामीलाई देखाउँदैछ। अब एउटा चोरले के भन्दैछ भन्नुहोस् त, कुन जीवन खोजेको छ?
संसारिक जीवन,
मृत्यु अगाडिको जीवन, लाइफ बिफोर डेथ। बुझ्दै हुनुहुन्छ? उसले के भन्यो? तिमी आफू पनि बच र मलाई पनि के गर? बचा। यो कुन जीवन हो? अहिलेको जीवन, सांसारिक जीवन। अनि अर्को एउटा चोरले चाहिँ लाइफ आफ्टर डेथ, मलाई चाहिँ यो जीवनको सरोकार छ, तर मलाई आउनेवाला जीवन दिनुहोस्। हालेलुया। अनि आज हामी पनि धेरै पटक त्यो पहिलो चोर हो, येशूलाई त हामीले चिनेको छ, येशूसँग प्रार्थना गर्छौँ, सबै कुरा गर्छौँ, तर यतिको लागि गर्छौँ कि मृत्युभन्दा पहिलेको जीवनको लागि हामी गरिरहेका छौँ। अनि त्यसमा शैतानले कदापि तपाईँलाई रोक्दैन, किन मृत्युको अगाडि जति आशिष पाए पनि अन्तमा त आगोले नै भस्म गर्ने शैतानलाई झन् बढी थाहा छ तपाईँलाई र मलाई भन्दा। शैतान झन् बढी थियोलोजीको पनि मास्टर हो उता, उसलाई हामीले यो सिकाउनु पर्दैन। तर शैतान यो कुरादेखि चाहिँ डराउँछ कि हामीले कतै मृत्युपछिको जीवन त खोजिरहेको छैन। त्यो जीवन कसमा छ? येशू ख्रिस्टमा मात्रै छ। बुझ्दै हुनुहुन्छ दुईटा चोरको कुरा? आज तपाईँलाई र मलाई नै यस्तो देखाइरहेको छ। एउटा चोरले भन्छ तिमी पनि बच र मलाई पनि बच, केही अफसोस छैन, तर म आउनेवाला जीवन चाहिँ तपाईँसँग बिताउन चाहन्छु, जीवन पाउन चाहन्छु। आज तपाईँको र मेरो फोकस केमा छ? ख्रिस्ट विरोधीको आत्मा आइसकेको छ प्रिय। यो नहेर्नुहोस् कि 7 वर्षको महासङ्कटकालमा मात्रै ख्रिस्ट विरोधी आउँछ, सतावट ल्याउँछ, त्यो बेलामा आउँछ, तर आत्मा अलरेडी आइसकेको छ। अनि त्यसले हाम्रो दिमागलाई हामीलाई भरमा, ख्रिस्ट विरोधीको आत्माले जहिले पनि दिमागमा नै काम गर्छ, हाम्रो दिमागलाई बहकाउने गर्दछ। एकतिर हिँड्नुपर्ने हो बाइबलले देखाएको बाटो, तर हामीलाई अर्कोतिर हिँड्न लगाउँदछ, येशूलाई अर्कै येशू बनाउँदछ, बनाएर देखाउँदछ। त्यसकारण आज पनि हामी देख्दछौँ धेरै प्रचारकहरू चाहिँ केवल प्रस्पेरिटीको मात्रै प्रचार गर्दछ, विश्वास गरेर सबै कुरा हुन्छ।
लाइफ आफ्टर डेथ, यो इम्पोर्टेन्ट छ प्रिय। मृत्युभन्दा अगाडिको जीवन केही फाइदा छैन। तपाईँले जति चङ्गाइ पाए पनि, जति तपाईँले बटुले पनि, अन्तिममा भन्छ शैतानले, त मेरै पास त आउनेछस्, कहाँ जाएगा, कहाँ जान्छस् मछुवा मेरै ढडुवा भन्छ नि। जाल त मैले हानिसकेको छु, कहाँ जान्छस् र त? जसले मृत्यु अगाडिको जीवन खोज्दैछ, तर मृत्यु पछिको जीवन चाहिँ तपाईँले र मैले पाउनु पर्दछ। म कता कता भाग्दैछु है, माफ गर्नुहोस्। मिकाले भन्दैछ कि म चाहिँ अँध्यारोमा छु, तर तपाईँ ज्योति हुनुहुन्छ। आज तपाईँले र मैले भन्न सक्दछौँ कि मलाई अँध्यारोबाट निकाल्ने येशू ख्रिस्ट हुनुहुन्छ, मलाई फेलियरबाट विजयमा लाने चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, किन उहाँ ज्योति हुनुहुन्छ, उहाँ अधिकारमा हुनुहुन्छ। अनि त्यसपछि पढ्दै जानुहोस्, मिकामा फर्केर आउनुहोस्।
जबसम्म उहाँले मेरो वकालत गर्नुहुन्न।
जबसम्म उहाँले मेरो वकालत गर्नुहुन्न। कसले कसको वकालत गर्नु पर्यो यहाँ? परमेश्वरले मानिसको वकालत। तर हामी चाहन्छौँ अझै पनि मेरो वकालत चाहिँ कुनै व्यक्तिले गरिदियोस्। मिकाले भन्दैछ कि मेरो आशा चाहिँ परमप्रभु हो, उहाँ ज्योति हुनुहुन्छ नि, उहाँले मेरो वकालत गर्नुपर्नेछ, उहाँले मेरो लागि लड्नु। वकालत भनेको एउटा वकिलको काम हो। अनि येशू ख्रिस्ट चाहिँ मेरो वकिल हुनुपर्दछ भनेर उसले विचार गर्दैछ। बिग्रिँदा, काम बिग्रिँदा आफूलाई दोष लगाउँछ कि मेरो जीवनमा यो कमजोरी थियो। उसले भन्दैछ कि म मेरो पापको कारणले हाम्रो जात। वास्तवमा मिकाको पुस्तकको कन्टेक्स्ट के हो? इस्राएलीहरूले धेरै परमेश्वरको विरुद्धमा पाप गरेको थिए। अनि परमेश्वरले भन्नुभएको थियो, तिमीहरूमाथि म दण्ड पठाउँदैछु। वास्तवमा उनीहरूलाई दण्ड दिने परमेश्वरको इच्छा होइन। बाइबलले यही भन्दछ कि कसैको पनि मृत्युमा परमेश्वर के हुनुहुन्न? खुसी हुनुहुन्न। तर फेरि उहाँ रोक्न पनि त सक्नुहुन्न। किन भन्नुहोस् त? किनभने तपाईँलाई परमेश्वरले स्वेच्छा दिनुभएको छ। अब तपाईँलाई स्वेच्छा पनि दिने, तपाईँलाई रोक्न पनि आउने, त्यसको पनि मिनिङ हुन्छ फेरि। अहिले ह्युमन राइट्स भन्छ नि, ह्युमानिजम भन्छ, मानववाद। मानववादले धेरै कुरा राम्रो पनि गरेको छ, तर राम्रो गर्दा गर्दै नराम्रो पनि भएको छ। मानववाद भनेको के हो? ह्युमन राइट्स भनेको के हो? आफ्नो अधिकारको लागि बोल्ने, लड्ने। अब लड्दा लड्दै यस्तो यस्तो कुरा पनि लिगल्ली भयो कि अब चाहिँ एउटा स्त्रीले बच्चा पनि फ्याँक्न सक्छ, अबोर्सन गर्न सक्छ। केबाट आएको? Human rights. मलाई यदि बच्चा जन्म दिने इच्छा छैन, मैले के गर्न पाउनुपर्छ? यसलाई पेटमै, गर्भमा नै म यसलाई खतम गर्न सक्छु। स्वेच्छा, ह्युमन राइट्सको कुरा। पुरुषले पुरुषसँग रहन सक्ने, स्त्रीले स्त्रीसँग विवाह गर्न सक्ने कुराहरू ह्युमन राइट्सले ल्याएको कुरा हो। यो चाहिँ राम्रोको लागि नै आएको, वास्तवमा बाइबलबाट नै यो कुरा आएको ह्युमन राइट्स भन्ने कुरा। किनभने परमेश्वरले आदम र हव्वालाई बनाउँदाखेरि जुन परमेश्वरको स्वरूपमा बनाउनु भयो भन्छ नि, त्यसमध्ये एउटा गुण हो, परमेश्वरको स्वरूपमध्ये एउटा गुण हो ह्युमन राइट्स, मतलब will power, इच्छा गर्ने पावर। अब इच्छा गर्ने पावर हामीमा छ। अब हामी बाटो बिराएर नरकको बाटो जाँदैछौँ भने परमेश्वरले कदापि आएर तपाईँलाई बाटो ब्लक गर्नुहुनेवाला छैन। किन तपाईँको आफ्नो इच्छालाई तपाईँले सही कुराको लागि प्रयोग गरेर तपाईँ रोकिनुपर्नेछ। आदम हव्वालाई उहाँले रोक्नु भएन, न त यो संसारमा कसैले पाप गर्दा उहाँले आएर रोक्नु भयो, किनभने उनीहरूलाई थाहा छ कि म के गर्दैछु। अनि पढ्नुहोस् त, पापको कारणले हामीमाथि दण्ड परेको छ। अनि
उहाँले मलाई निकालेर ज्योतिमा ल्याउनुहुनेछ र
हेर्नुहोस्, फेरि उनले भन्दैछ कि पापको कारणले दण्ड परे तापनि हामी परमेश्वरमा फर्कनेछौँ अनि परमेश्वरले हामीलाई निकालेर कहाँ ल्याउनु हुनेछ? सिधा ज्योतिमा।
ज्योतिमा।
अहिले चाहिँ अँध्यारोमा छौँ पापले गर्दाखेरि, तर मलाई ज्योतिमा ल्याउनु हुनेछ। अनि तपाईँलाई र मलाई ज्योतिमा ल्याउनलाई प्रिय येशू ख्रिस्टले 2000 वर्ष अगाडि काम गरिसक्नु भएको छ। अब उपरान्त हामी चाहिँ ज्योतिका सन्तान जस्तै भएर, दिनको सन्तान जस्तै भएर हामी हिँड्नु पर्दछ। अब तपाईँले यो भन्न पाउनुहुन्न कि मलाई कसले पापको बारेमा सम्झाउने, किनभने पापको बारेमा सम्झाउनको लागि परमेश्वरको पुत्र प्रकट भइसक्नु भएको छ। उहाँले वचन दिइसक्नु भएको छ। वचन के हो? ज्योति हो। ज्योति प्रकट भइसकेको छ। अब उपरान्त कोही पनि व्यक्ति अँध्यारोमा रहन आवश्यक छैन। रहन
तब मेरे शत्रुले जसले मलाई भनेकी थिए, तेरो परमेश्वर खोइ त? त्यसले त्यो देख्नेछ र लाजले भुतुक्क हुनेछ।
हेर्नुहोस्, यहाँ भनिएको छ होइन, तेरो परमेश्वर खोइ भन्नेहरू एक दिन केमा पुग्नेछन् रे? लाजमा पुग्नेछ।
त्यसकारण हुन दिनुहोस्, कसैले तपाईँको कुरा काट्छ, तपाईँको ब्याकबाइटिङ गर्छ, वास्तवमा यसले यही देखाउँछ कि तपाईँ महान हो। हालेलुया। किन कमजोर व्यक्तिले मात्रै शक्तिशाली व्यक्तिको कुरा काट्छ, हो कि भन्नुहोस् त? शक्तिशाली व्यक्तिले कमजोरको कुरा काट्नुपर्छ? पिएमले आज हाम्रो कुरा किन काट्नु पर्यो? हामीले पो उहाँको कुरा काट्छौँ त, किन हामी कमजोर छ, उहाँ ठाउँमा हुनुहुन्छ। अनि यसलाई पोजिटिभली लिनुहोस्। तपाईँको शत्रुलाई तपाईँ सधैँ धन्यवाद दिने गर्नुहोस्। कसरी धन्यवाद दिने रे? आफ्नो प्रेमिकालाई, प्रेमीलाई, श्रीमान श्रीमतीलाई दिने जस्तै गरिदिनु। साँच्चीकै हो, परमेश्वरले तपाईँलाई फल्दो फुल्दो बनाउनु हुनेछ। वास्तवमा तपाईँको सफलताको कारण नै तपाईँको शत्रु हो। शत्रु छैन, सफलता पनि छैन। विचार गर्नुहोस्, योसेफ मिश्र देशमा पुगे, तर कोद्वारा पुर्याइयो? शत्रुद्वारा पुर्याइयो कि भन्नुहोस् त? शत्रुद्वारै जेलमा हालियो। यदि शत्रुले नलगेको भए त्यही इस्राएलको एउटा कुनामा भेडा चराएर बसिरहने थियो। शत्रुले केही समय दुःख दिँदा गाह्रो त हुन्छ, तर परमेश्वरले डेलिभर पनि गर्नुहुनेछ। अनि पढ्दै जानुहोस् त।
मेरो आँखाले नै त्यसको पतन देख्नेछ।
मेरो आँखाले नै शत्रुको पतन। किन परमेश्वर आज पनि न्यायी हुनुहुन्छ नि, उहाँलाई थाहा छ कि कसले गरेको कामको के प्रतिफल दिनुपर्छ। शत्रुहरू कोही पनि, भजन सङ्ग्रह एक ठाउँमा लेखिएको छ, आसाफले यस्तो गाना गाएको छ, लेखेको छ कि शत्रुहरूको उन्नति हुँदाखेरि उनलाई पो झन् ठुलो ठुलो समस्या भयो कि धार्मिक जन चाहिँ दिन प्रतिदिन गरिब भइरहेको छ, बिमार भएको छ, कमजोर भएको छ, तर मूर्खहरू, शत्रुहरू, पापीहरू चाहिँ झन् एकदम फल्दै फुल्दै गएको देख्दाखेरि उसलाई धेरै ठुलो समस्या, झन्डै म त चिप्लिसकेको थिएँ भनेर भन्दैछ। तर पछि उनले भनेको छ कि तिनीहरूको सफलता चाहिँ क्षणभरमा नै उडेर जानेछ। तिनीहरू चाहिँ बालुवामाथि बसालिएको घर जस्तै हो, सानो तुफान आउने बित्तिकै त्यो सबै भताभुङ्ग हुनेछ। त्यसकारण तपाईँ र म चाहिँ यस कारणले अडिग हुँदैछौँ हामी परीक्षाको समयमा पनि, फेलियर समयमा पनि, किन हामीलाई प्रभुले बालुवाबाट निकालेर चट्टानमा राख्नुभएको छ। अनि पढ्दै जानुहोस्।
कहिले पनि त्यो बलियो हिलो झैँ खुट्टामुनि कुल्चिनेछ।
शत्रुहरूको कुरा है, यो चाहिँ हाम्रो होइन, शत्रुहरूको कुरा। अनि
तिनीहरूका पर्खाल निर्माण गर्ने दिन, आफ्ना सात सिमाना टाढासम्म बढाउने दिन आउनेछ। त्यस दिन अस्सुरबाट र मिश्रका सहरहरूबाट, मिश्रदेखि लिएर युफ्रेटिससम्मका, समुद्रदेखि लिएर समुद्रसम्मका र पर्वतदेखि लिएर पर्वतसम्मका मानिसहरू तिनीहरू कहाँ आउनेछन्। तिनीहरूका कामको फलले गर्दा त्यसका बासिन्दाहरूको कारण पृथ्वी शून्य हुनेछ।
हुन्छ, सक्यो है। हुन्छ, आउनुहोस्, हामी यो वचनको लागि प्रभुलाई धन्यवाद दिउँ। हामी एकछिन प्रार्थना गरौँ प्रभुको उपस्थितिमा। हामी सबैजना खडा हुनेछौँ। अनि आज हामीले हेरेका छौँ, म फेरि उठ्नेछु। फेरि एकचोटि भन्नुहोस्, म फेरि उठ्नेछु।
म फेरि उठ्नेछु।
मेरो आशा परमेश्वर हुनुहुन्छ।
मेरो आशा परमेश्वर हुनुहुन्छ।
आउनुहोस्, हामी एकछिन हामी घोषणा गरौँ, हामी घोषणा गरौँ। आफ्नो फेलियरमाथि तपाईँ आज विजयलाई घोषणा गर्न सक्नुहुन्छ।